नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सम्बन्धमा कुनै चिसोपना नआएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। पार्टीभित्र देखिएका विवादलाई सम्याउन प्रधानमन्त्रीसँग निरन्तर छलफल चलेको भनाई। नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनात्मक प्रचार तत्कालका लागि स्थगित गरिएको पर्यटन मन्त्रीको भनाई। तत्काल पर्यटकीय क्षेत्र चलायमान बनाउन आन्तरिक पर्यटनमा जोडको नीति लिने मन्त्रालयको तयारी। विगतका तुलनामा देशमा शान्ति सुरक्षा तथा सुशासन कायम हुँदै गएको गृहमन्त्रीको दावी। सरकारद्वारा राष्ट्रिय गौरवका आयोजनाको पूर्वाधार विकासका काममा तीव्रता, समयमै काम सम्पन्न नगरे ठेक्का तोड्ने चेतावनी। र ACC T20 Eastern Region 2020 च्याम्पियनको पहिलो खेलमा नेपाल पराजित। सन्दीप लामिछाने बने T20 क्रिकेटमा 100 विकेट पूरा गर्ने पहिलो नेपाली खेलाडी।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ।
तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ।
अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सम्बन्धमा कुनै चिसोपना नआएको बताउनु भएको छ। सिन्धुपाल्चोकको सुकुटे महोत्सवको उद्घाटन गर्दै अध्यक्ष दाहालले शनिबार प्रेस संगठन नेपाल सिन्धुपाल्चोकले आयोजना गरेको पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। प्रचण्डले पार्टीभित्रको आन्तरिक विषयमा छलफलको क्रममा विमति देखिनु स्वाभाविक भएको भन्दै बाहिर चर्चामा आए जस्तो प्रधानमन्त्रीसँग आफ्नो सम्बन्धमा कुनै खटपट नआएको बताउनु भएको हो। पार्टीभित्र देखिएका विवादको विषयलाई सम्याउनकै लागि प्रधानमन्त्रीसँग निरन्तर छलफल चलिरहेको भन्दै राष्ट्रिय सभामा वामदेव गौतमलाई लाने कुरामा सचिवालयको निर्णय भएकै कारणले प्रधानमन्त्री समेत सहमतिमा आउने जिक्री गर्नुभयो। सचिवालयमा रहेको 9 सदस्यमध्ये संसद बाहिर वामदेव गौतम मात्र भएकोले उहाँलाई पनि राष्ट्रिय सभामा लाने निर्णय गरेको बताउनुभयो। प्रधानमन्त्री बनाउनका लागि संविधान संशोधनको चर्चा भए पनि त्यो अहिले हुन नसक्ने उहाँले बताउनुभयो। त्यस्तै पार्टीले अमेरिकी परियोजना एमसीसी अध्ययन कार्यदलको प्रतिवेदनमाथि अध्ययन गरिरहेको भन्दै 55 अर्ब देशका लागि ठूलो नभएकाले राष्ट्रिय हित विपरीत पास नहुने समेत बताउनुभयो। साथै निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको कमिसन अडियो प्रकरणमा छानबिन समेत भइरहेकाले आफूले केही बोल्न नपर्ने तर्क गर्नुभयो। सरकारले विदेशमा नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनात्मक प्रचार तत्कालका लागि स्थगित गरेको छ। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण युरोपसम्म पुगेपछि सरकारले यो निर्णय लिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभएको छ। शनिबार काठमाडौँमा काठमाडौँ जिल्ला होटल व्यवसायी सङ्घको दोस्रो अधिवेशन उद्घाटन गर्दै मन्त्री भट्टराईले केही समयका लागि भ्रमण वर्षको प्रचार केही समय स्थगित गरिएको जानकारी दिनुभयो। मन्त्री भट्टराईले समय अनुकूल नहुँदासम्म विदेशमा हुने कार्यक्रम स्थगित गर्ने निर्णय भएको जानकारी दिनुभयो। अमेरिका, चीन जस्ता विश्वका ठूला बजार प्रभावित भएको अवस्थामा आफूहरू पनि गम्भीर बन्ने भट्टराईले बताउनुभयो। नेपालीहरू पनि ठूलो सङ्ख्यामा भ्रमणमा निस्कने गरेकाले अब आफ्नै देश घुम्न जान प्रेरित गर्ने उहाँले बताउनुभयो। नेपालको पर्यटकीय क्षेत्र र होटल व्यवसाय चलायमान बनाउन आन्तरिक पर्यटकमा जोड दिने नीति लिने मन्त्रालयको तयारी रहेको मन्त्री भट्टराईले बताउनुभयो।
अहिले केही समयलाई यो भ्रमण वर्षको सन्दर्भमा विदेशमा गरिने प्रचारात्मक कामहरूलाई केही समय स्थगित गर्ने, रोक्ने यसलाई, किनकि यो त्यति फलदायी हुँदैन। किन उहाँहरू एउटा समस्यामा हुनुहुन्छ, हामी अर्को कुरा गर्ने कुराले त्यति राम्रो हुँदैन। त्यसैले विदेशमा हुने प्रचार प्रसारका कामलाई केही समय स्थगित गर्ने। त यसले नेपालको अर्थतन्त्रलाई र हाम्रो रोजगारीको क्षेत्रलाई, हाम्रो बजारलाई, हाम्रो होटलहरूलाई, हाम्रो ट्राभललाई, यातायातलाई असर नपरोस् भन्नका निम्ति देशभित्र आन्तरिक पर्यटनमा हामीले विशेष जोड दियौँ। अब हामी यो नीतिबाट जाँदैछौँ। त्यसैले जब सरकारले आन्तरिक पर्यटनमा बल दिन्छ, त्यसमा जोड गर्छ भने सबभन्दा त्यसको बढी फाइदा यही होटल व्यवसायी सङ्घले लिन्छ।
त्यस्तै मन्त्री भट्टराईले वर्तमान सरकारले विमानस्थल मर्मतको काम गरेको, सुधार गरेको लगायतको जानकारी दिनुभयो। उहाँले सरकारलाई असफल पार्ने षड्यन्त्र भइरहेको भन्दै यसलाई चिर्दै अघि बढ्नुपर्ने पनि बताउनुभयो।
विगत 40 झन्डै झन्डै 35-40 वर्षदेखि हाम्रो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग त्यो चाहिँ ओभरलेप गर्ने काम भएको थिएन। त्यो कुनै कुनै पनि बेला हाम्रो चाहिँ काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बन्द हुने अवस्थामा पुगिरहेको थियो। हामीले नै 18 महिनाको अवधि टार्गेट गरेको काम झन्डै हामीले 14 महिनामा सक्यौँ। अब अर्को 40 वर्ष काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थललाई कुनै झन्झट छैन। त्यो हिसाबले भन्नुहुन्छ। कसले गर्यो त? कसले गर्यो? गौतम बुद्ध विमानस्थल कसले बनाउँदैछ? पोखरा विमानस्थल कसले बनाउँदैछ? नागढुङ्गादेखि नौबिसेसम्मको सुरुङ मार्ग कसले बनाउँदैछ? आज कति मान्छेले काम गर्दैछन् त्यहाँ? यी कामहरू कसरी भइरहेछ? पूर्व पश्चिम पुष्पलाल मार्ग, मध्य पहाडी राजमार्ग कसले बनाउँदैछ?
भट्टराईले मुलुकको विकास र समृद्धिका लागि निजी व्यवसायको भूमिका महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। गृहमन्त्री रामबहादुर थापा बादलले विगतका तुलनामा देशमा शान्ति, सुरक्षा तथा सुशासन कायम हुँदै गएको बताउनु भएको छ। गृह मन्त्रालय र गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले संयुक्त रूपमा आयोजना गरेको प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई शनिबार पोखरामा सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाले समेत विगतको भन्दा सुशासनमा राम्रो भएको निष्कर्ष निकालेको उल्लेख गर्दै मन्त्री थापाले उक्त दावी गर्नुभएको हो। कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई समेटेर नेपाल समेतले आफ्नो नक्सा छिट्टै सार्वजनिक गर्ने तयारी गरेको बताउँदै भारतसँग भूमि फिर्ताका लागि सचिव स्तरीय छलफल तथा कूटनीतिक पहल भइरहेको जानकारी दिनुभयो। सरकारले सीमामा रहेका 87 चेकपोस्टलाई बढाएर 104 पुर्याएको बताउँदै यस वर्षमा 200 भन्दा बढी पुर्याउने र नेपालको उत्तरी नाकामा समेत चेकपोस्ट वृद्धि गर्ने लक्ष्य रहेको बताउनुभयो। सरकारले चालु आर्थिक वर्षलाई विकासको प्रारम्भिक वर्षका रूपमा मानेर आवश्यक नीतिगत र कानुनी व्यवस्था गरेकाले देश विकासको गतिमा अघि बढ्ने उहाँको भनाइ छ। गोष्ठीमा प्रदेश सरकारका प्रतिनिधि सहित नेपाल प्रहरी, सशस्त्र तथा नेपाली सेना तथा तिनै सुरक्षा अङ्गका प्रतिनिधिहरूको सहभागिता रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले भाषा संस्कृतिको संरक्षणमा राज्य गम्भीर भएर लागेको बताउनु भएको छ। जनचेतना नेपाल नामक संस्थाले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा उहाँले भाषा संस्कृतिको संरक्षणमा राज्यले प्राथमिकतामा राखेको भन्दै यसप्रति सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले संस्कृतिको संरक्षणका लागि प्रज्ञा प्रतिष्ठानबाट कार्यक्रम तर्जुमा हुँदै आएको जिक्र गर्नुभयो। उहाँले लेखक तथा संस्कृति संरक्षकहरूलाई जीवन वृत्ति दिनका लागि पनि राज्य सकारात्मक रहेको बताउनुभयो। खतिवड़ाले समाज रूपान्तरणका लागि विभिन्न संस्थाले खेलेको भूमिकाको प्रशंसा समेत गर्नुभयो।
अब भाषा साहित्य संस्कृतिको सन्दर्भमा संस्कृति मन्त्रालय पर्यटनमा जोडिएको छ। सांस्कृतिक स्थलहरूको विकास गर्ने र संस्कृतिको जगेर्ना गर्ने र त्यसलाई आधुनिक समाजलाई पृष्ठपोषणको भूमिका निर्वाह गर्न सक्ने गरी अघि बढाउने हाम्रा प्रयासहरू छँदैछन्। त्यसको लागि हामीले हाम्रा प्रतिष्ठानहरू, खास गरी प्रज्ञा प्रतिष्ठानहरूसँग सहकार्य गर्ने कुराहरू हामी अघि बढाइराखेका छौँ। साहित्यकै लागि पनि अलिकति प्रज्ञा प्रतिष्ठान मार्फत केही कार्यक्रमहरू अघि बढाउनु छ र खास गरी लेखक कलाकारहरूलाई जीवनवृत्ति दिने कुराहरू त बजेटमा मैले आफैले नै बोलेको कुरा हो। त्यो जीवनवृत्ति भयो भने कमसेकम साह्रै दुःखमा चाहिँ कलाकारहरूले, साहित्यकारहरूले र पत्रकारहरू समेत त्यो अर्थमा बस्नु नपर्ने त्यो जीवनवृत्तिको पनि क्रमशः व्यवस्था गर्दै लगेको स्थिति छ।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सरकारले राष्ट्रिय गौरवका आयोजनाको पूर्वाधार विकासका कामलाई तीव्रता दिएको जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङले मध्य पहाडी राजमार्ग, हुलाकी सडक, उत्तर दक्षिण राजमार्ग, गल्छी रसुवागढी सडक, मदन भण्डारी राजमार्ग, कालीगण्डकी करिडोर लगायत आयोजनाको पूर्वाधार निर्माणमा सरकारले विशेष चासोका साथ काम गरेको बताउनु भएको हो। आफू मन्त्री भएपछिको 100 दिनमा भएका काम कारबाहीका बारेमा जानकारी दिन शनिबार आयोजित पत्रकार सम्मेलनमा उहाँले राष्ट्रिय गौरवका आयोजनाको पूर्वाधार निर्माण कार्य निरन्तर रूपमा अघि बढेको जानकारी दिनुभयो। मन्त्री नेम्वाङले महत्त्वपूर्ण आयोजना हुलाकी सडक अन्तर्गत 48 किलोमिटर सडक निर्माण सम्पन्न भएको बताउनुभयो। मन्त्री भएपछिका 3 महिनाको अवधिमा स्थानीय सडकमा पर्ने 40 पुल निर्माण गरिएको उहाँले बताउनुभयो। गौरवका आयोजना बाहेक मुलुकभर सञ्चालनमा रहेका आयोजना, सडक पूर्वाधार विकास र तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रमतर्फ मात्रै 100 दिनको अवधिमा 200 किलोमिटर सडक कालोपत्र भएको उहाँले बताउनुभयो।
मध्य पहाडी राजमार्ग यो अवधिभित्र 18 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। 6वटा पुलको निर्माण सम्पन्न भइसकेको छ। त्यसैगरी 16वटा पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 8वटा पुल निर्माण अहिले भइसकेका छन्। अरू तीव्र गतिमा अगाडि बढेको कुराहरू जानकारी गराउन चाहन्छु। हुलाकी सडक योजना अन्तर्गत यस अवधिमा 48 किलोमिटर सडक कालोपत्रे भइसकेको छ र 5वटा पुल निर्माण भइसकेको छ। त्यसैगरी 5वटा पुल निर्माण भइसकेको अवस्था सँगसँगै अरू पुललाई तीव्रता दिने कामहरू भइरहेको छ। उत्तर दक्षिण राजमार्गहरू अन्तर्गत रहेको कालीगण्डकी कोरिडोरमा 33 किलोमिटर ग्राभेल सम्पन्न भई 3वटा पुलहरूको निर्माण कार्य समेत सम्पन्न भइसकेको छ। त्यसैगरी कर्णाली राजमार्गमा थप 5.6 किलोमिटर ट्र्याक खोल्न सफल भइएको छ भने कोशी कोरिडोरमा द्रुत गतिमा सडक स्तर उन्नतिको कामहरू अगाडि बढिरहेको छ।
मन्त्री नेम्वाङले सार्वजनिक सवारी साधनको नियमन गर्न सरकारले प्रविधिको प्रयोग गरी भेहिकल ट्र्याकिङ सिस्टम कार्यान्वयनका लागि प्रक्रिया थालेको बताउनुभयो। सवारीको अत्याधिक भारका कारण दुर्घटना निम्ति रहेका सन्दर्भमा सरकारले त्यसलाई नियन्त्रणका लागि चितवनको जुगेडी र बर्दिवासमा तौल पुल स्थापना गर्न लागेको बताउनुभयो। सडक सुरक्षा र यात्रुको सहजतालाई पहिलो पटक यात्रु रिफ्रेसमेन्ट सेन्टर सञ्चालन गर्नका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरी आवश्यक खरिद प्रक्रिया थालिएको उहाँले बताउनुभयो।
यस अवधिमा सडक सुरक्षातर्फ विशेष प्राथमिकताका साथ सडक विभाग अन्तर्गतका सडकहरूमा 200 किलोमिटर सडकहरूमा जेब्रा क्रसिङ लगायत रोड मार्किङको कार्य सम्पन्न गर्नका साथै 61 किलोमिटर सडक किनारामा सेफ्टी ब्यारियर सुरक्षाको निम्ति निर्माण भइसकेको छ। यस मन्त्रालय अन्तर्गतको सडक विभागबाट सञ्चालित आयोजनाहरूको हालसम्म पुँजीगत खर्च 24.13% वृद्धि भएको छ। यातायात व्यवस्थापनतर्फ जीपीएस प्रविधिको प्रयोग गरी सार्वजनिक सवारी साधनहरूको जीपीएस भेहिकल ट्र्याकिङ सिस्टम कार्यान्वयनका लागि अध्ययन सम्पन्न गरी कार्य अगाडि बढाइएको छ। सवारी दुर्घटना न्यूनीकरण तथा यात्रुको सेवा सुविधाका लागि पहिलो पटक कपिलवस्तु जिल्ला बुद्धभूमि नगरपालिका वार्ड नम्बर 2 गोरुसिंगेमा यात्रु रिफ्रेसमेन्ट सेन्टर स्थापना गर्न डिपिआर तयार गरी खरिद प्रक्रिया सुरु भएको र दैलेख जिल्ला 820 गाउँपालिका स्थित राकस कर्णाली लोकमार्गमा पनि ड्रइङ डिजाइनको कार्य सम्पन्न भइसकेको छ।
मन्त्रालयले रुग्ण आयोजनाका लागि एक वर्षको म्याद दिएकाले समयमै काम सम्पन्न नगरे ठेक्का तोड्ने चेतावनी दिएको छ। अहिलेको एक वर्ष निर्माण व्यवसायका लागि अन्तिम मौका दिएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा 24% पुँजीगत खर्च भएको जानकारी दिँदै कतिपय ठेक्का सम्झौता भएका र कतिपय भुक्तानी बाँकी रहेको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश कुमार शाहले समग्रमा सुदूरपश्चिम सरकार सफल भएको दावी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले शान्ति, सुरक्षा, अमन चैन कायम गर्न, सुशासन कायम गर्न र सङ्घीयता कार्यान्वयनको लागि आफूहरूको सरकार सफल भएको बताउनुभयो। आफूहरू समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा जुटेको र सोही अनुसार सशक्त भूमिका निर्वाह गरिरहेको पनि उहाँले बताउनुभयो। मन्त्री शाहले पश्चिम सेती अपर कर्णाली पञ्चेश्वर आयोजना कार्यान्वयनको लागि सङ्घीय सरकारलाई आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले आफ्नो प्रदेश सरकार कानुन निर्माण र पूर्वाधार विकासमा पनि सफल भएको दावी गर्नुभयो। निर्मला पन्तको बलात्कारपछिको हत्या प्रकरणमा दोषी पत्ता लगाउनका लागि सुदूरपश्चिम सरकारले तदारुकताका साथ काम गरेको भए पनि अहिलेसम्म दोषी पत्ता लगाउन नसकिएकोमा उहाँले दुःख व्यक्त गर्दै अनुसन्धानमा ढिलाइ भए पनि अपराधीलाई कानुनी कटघरामा उभ्याइने प्रतिबद्धता जनाउनुभयो।
डोमेस्टिक र ओभरसिज इन्भेस्टरहरूलाई, लगानीकर्ताहरूलाई हामी कसरी आकर्षित गर्न सक्छौँ भन्ने सन्दर्भमा पेपर प्रेजेन्ट गर्ने, सामूहिक छलफल गर्ने, त्यसबाट निचोड निकाल्ने काम हामीले भर्खरै सम्पन्न गरेका छौँ र अब हामी होमवर्क गरिरहेका छौँ लगानी सम्मेलनका निम्ति। अलि बृहत् खालको अन्तर्राष्ट्रिय लगानीकर्ताहरू, राष्ट्रिय लगानीकर्ताहरू, उद्योग व्यवसायीहरू, ठुल्ठुलो अर्थशास्त्रको क्षेत्रमा विज्ञता हासिल गरेका त्यस्ता विज्ञहरू सबैलाई चाहिँ प्रदेशमा चाहिँ लगानी सम्मेलनमा हामीले आमन्त्रित गर्ने र राष्ट्रिय पुँजीलाई, अन्तर्राष्ट्रिय पुँजीलाई प्रदेशका स्रोत साधनको परिचालन गर्नमा प्रदेशको श्रम, प्रदेशको चाहिँ पुँजी र प्रदेशको सिप, प्रदेशको चाहिँ स्रोतलाई परिचालन गर्नका निम्ति अब हामी एउटा निकट भविष्यमा लगानी सम्मेलन गर्न गइरहेका छौँ। त्यसको तयारीमा प्रदेश सरकार लागिरहेको छ।
उहाँले संविधानले दिएको अधिकार अनुसार आफूहरूले अधिकार लिएको र सङ्घीय सरकारले पनि सोही अनुसार सहयोग गरिरहेको विश्वास दिलाउनुभयो। नेवा प्रेस दबू नेपालले अग्रज सञ्चारकर्मीहरूलाई शनिबार सम्मान गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा सम्मानित हुनेहरूमा वरिष्ठ सञ्चारकर्मी कृष्णा ताम्राकार, मदनदास श्रेष्ठ र राजाराम श्रेष्ठ रहेका छन्। यस्तै सञ्चार गृहका तर्फबाट नरेन्द्र राज भण्डारी, मन्देश्वरी राज भण्डारी र रमेश महर्जन पनि सम्मानित भएका छन्। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र नेवा प्रेस दबू नेपालका अध्यक्ष नरेन्द्र श्रेष्ठले संयुक्त रूपमा उनीहरूलाई सम्मानित गर्नुभएको थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्री चन्दले पूर्व प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्ने बताउनुभयो। उहाँले सञ्चार माध्यमले समाजको न्यायलाई बुझ्दै जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो।
यो कहिलेकाहीँ चर्चा चल्छ कि सञ्चार माध्यमहरूको या पत्रकारहरूको अधिकारबारे अलि त्यसलाई अलि बढी भयो कम गर्ने हो कि भन्ने अब आफ्नो आफ्नो विचार हो। तर म यसको पक्षमा छैन। म त्यहाँ निर्वाध स्वतन्त्रता हुनुपर्छ भन्ने मेरो सोचाइ छ। तर फेरि तपाईँहरूलाई मन नपर्ने कुरा म यो के भन्दैछु भने, जसरी कार्यपालिका, न्यायपालिका या व्यवस्थापिका यिनीहरूको जिम्मेदारी हुन्छ, एउटा खास जिम्मेदारी समाजमा शान्ति सुरक्षा कायम गर्ने, स्वतन्त्रता, समानता र भाइचारा, भातृभाव कायम गर्ने र जनताप्रति उत्तरदायी हुने र जनतामा साँचो साँचो कुरा गर्ने, उनीहरूलाई अनेक नारा दिएर बहकाउने होइन भन्ने ती निकायहरूको जिम्मेदारी हुन्छ। त्यस्तै सञ्चारमा लागेका पत्रकारिता या सञ्चार जगतको पनि जनताप्रति, मुलुकप्रति एउटा जिम्मेदारी हुन्छ।
नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको दक्षिण भागमा पर्ने सिन्ध प्रान्तको सक्कुर जिल्लामा रेल र बस एक आपसमा ठोक्किँदा 30 जनाको मृत्यु भएको छ। 15 जनाको घटनास्थलमा नै र घाइते 15को उपचारका क्रममा मृत्यु भएपछि मृतकको सङ्ख्या 30 पुगेको सुकुर जिल्लाका प्रहरी निर्देशक आसिफ अहमदले बताएका छन्। यस दुर्घटनामा ज्यान गुमाउने र घाइतेमा महिला र बालबालिकाको सङ्ख्या धेरै रहेको बताइएको छ। प्रहरी निरीक्षकका अनुसार पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराचीबाट पूर्वी रावलपिण्डी जाँदै गरेको पाकिस्तान एक्सप्रेस नामको यात्रुवाहक रेलले जिल्लाको रोहरी क्षेत्र नजिकैको कन्दर सहरको रेलवे मार्गमा बसलाई ठक्कर दिएको थियो। अब खेलकुद समाचार। एसिसी T20 eastern reason 2020 को च्याम्पियन बन्ने लक्ष्यका साथ थाइल्यान्ड पुगेको नेपालले पहिलो खेलमा हार बेहोरेको छ। शनिबार बैंकक स्थित टेड थाई क्रिकेट मैदानमा मलेसियासँग नेपालले 22 रनको हार बेहोरेको हो। मलेसियासँग नेपालले 11 वर्षपछि यो हार बेहोरेको हो। सन् 2009 को एसिसी T20 कपमा 6 विकेटको हार बेहोरेको नेपालले त्यसयता भएका 5वटै खेलमा जित हात पारेको थियो। 155 रनको लक्ष्य पछ्याएको नेपालले अन्तिम 2 बल बाँकी छँदा सबै विकेट गुमाएर 132 रन मात्र बनाउन सक्यो। खराब सुरुवात गरेको नेपालले पहिलोपटक सिनियर टिममा ओपनिङ गरेका कुशल मल्ल 0मै आउट भएका थिए, जतिबेला टिमको स्कोर 1 रन थियो। पूर्व कप्तान पारस खड्का 9 रनमा आउट भए। कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले नेपालको पारी सम्हाल्दै तेस्रो विकेटका लागि 67 रनको साझेदारी गरेका थिए। कप्तान मल्ल 38 रनमा आउट भएसँगै चौथो विकेटका रूपमा एरी 38 रनमा आउट भएका थिए, जतिबेला नेपालको स्कोर 110 रन थियो। थप 22 रन जोड्दा नेपाल अल आउट भयो। 17 ओभरमा पवन सराफ 19 रन बनाएर आउट भए भने 18 ओभरमा आरिफ शेख आउट भए। आरिफले 5 रन जोडे। 19औं ओभरमा पनि नेपालले विकेट गुमायो। कर्ण केसीले मात्र 2 रन बनाएर पेभिलियन फर्किएका थिए। अन्तिम ओभरमा मात्र नेपालले 3 विकेट गुमाएको थियो। विनोद भण्डारी 7 रनमा आउट हुँदा सन्दीप लामिछाने 1 रन बनाएर आउट भए। त्यस्तै सुसन बारी डक आउट भएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले अजित सायद मुबारकको अर्धशतक मद्दतमा 20 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिँदा अविनाश बोहराले 2 हात पारे। मलेसियाको पहिलो विकेट लिएसँगै सन्दीप T20 क्रिकेटमा 100 विकेट पुरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। खेलको तेस्रो ओभरमै बलिङ गरेका सन्दीपले भिरनदीप सिंहलाई आउट गरेका थिए। त्यही ओभरमा उनले खिजार हायत दुरानीलाई डक आउट गराए। त्यो ओभरमा सन्दीपले 2 विकेट लिँदै कुनै रन दिएनन्। नवौं ओभरमा सन्दीपले अनवर अरुलिनलाई आउट गर्दै तेस्रो विकेट लिएका थिए। सन्दीपले 4 ओभरमा 1 ओभर मेडन राख्दै 22 रन खर्चेर 3 विकेट लिए। मलेसिया विरुद्ध 3 विकेट लिएपछि राष्ट्रिय टिमका लागि सन्दीपको विकेट सङ्ख्या 31 पुगेको छ। 71 विकेट उनले विश्वका विभिन्न फ्रेन्चाइज T20 लिगमा लिएका थिए। शनिबार भएको उद्घाटन खेलमा सिङ्गापुरले विजयी सुरुवात गरेको छ। उता शनिबारै भएको उद्घाटन खेलमा सिङ्गापुरले विजयी सुरुवात गरेको छ। सिङ्गापुरले घरेलु टोली थाइल्यान्डलाई 43 रनले हराएको छ। काठमाडौँ किङ्स इलेभेनले क्रिकेट प्रतिभाको खोजी गर्ने उद्देश्यले शनिबार खेलकुद क्षेत्रमा विभिन्न काम गर्दै आएको एन्जल्स स्पोर्ट एकाडेमीसँग सहकार्य गरी प्रतिभाको खोजी गरेको छ। 2020 इपिएलका लागि खेलाडी खोजीको क्रममा काठमाडौँ किङ्स इलेभेन र एन्जल्स स्पोर्ट्स एकाडेमीको सहकार्यमा नयाँ खेलाडीको खोजी गर्दै क्रिकेट प्रतिभाहरूको छनौट गरेको हो। नेपालभरिका विभिन्न विद्यालयहरूका क्रिकेट प्रतिभाहरूबाट प्रारम्भिक चरणमा 25 जना खेलाडीहरूको छनौट गरिने र सोही 25 जनाबाट 2020 इपिएल खेल्नका लागि 2 जना खेलाडीको छनौट गरिने बताइएको छ।
यो संस्थाले नेपालभरिका विभिन्न जिल्लाहरूबाट रहेका विद्यार्थी भाइ बहिनीहरूलाई, त्यसमा पनि क्रिकेट, विशेष गरेर क्रिकेटलाई आफ्नो प्रतिभाको स्वरूपमा अगाडि बढाउनको निमित्त त्यस्तै खालका विद्यार्थीलाई जम्मा गराएर त्यस्तै भाइ बहिनीहरूको लागि प्रतिभालाई बढाउनको निमित्त अथवा नेपाल भरि या अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो नेपालको नाम उच्च बनाउनको निमित्त र विद्यार्थीको आफ्नो प्रतिभालाई पनि अगाडि बढाउनको निमित्त सपोर्ट गरेको छ। यो सपोर्टलाई सहयोग गर्ने काम हाम्रै तारकेश्वर नगरपालिकाभित्र रहेको एन्जल स्पोर्ट्स एकाडेमीले गरेको छ। हामी दुवैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
आजको ट्यालेन्ट हन्टमा देशभरिबाट एकदमै एउटा ठुलो इन्थुजियाजमको साथ, एक्साइटमेन्टको साथ देशभरिबाट खेलाडी भाइहरू आउनु भएको छ। तराईतिरबाट आउनु भएको छ, हामी माथि नुवाकोटबाट, झापातिरबाट, तपाईँले विराटनगर, भैरवा सबै ठाउँबाट चाहिँ यहाँ आइपुग्नु भएको छ। अनि यस ट्यालेन्ट हन्टमा सहभागी सम्पूर्ण क्रिकेट खेलाडीहरूलाई म शुभकामना दिन चाहन्छु अनि बेस्ट अफ लक भन्न चाहन्छु।
विभिन्न स्तरका खेलाडीहरू छनौटमा आएको र सहभागीहरूमा राम्रो प्रतिभाहरू देखा परेको भन्दै नेपाली क्रिकेट टिमका पूर्व कप्तान विनोद दासले आगामी इपिएलको लागि 2 जना खेलाडी खोज्ने काम भए पनि अन्य प्रतियोगिताका लागि खेलाडी प्रतिभाहरूको पहिचान हुने बताउनुभयो।
मेनली त यो काठमाडौँ किङ्स इलेभेनको लागि चाहिँ हामी जुन एउटा प्रोभिजन छ कि हामी ट्यालेन्ट हन्टबाट एउटा प्लेयर लिएर आउनुपर्छ, त्यो प्लेयरको लागि हामीले हन्ट गरेर आएको खासमा। अब यहाँबाट हामीले 20-25 जना छानेर फेरि म्याचेसहरू खेलाएर त्यहाँबाट चाहिँ हामीले सर्टलिस्ट गरेर लास्टमा एकजना चाहिँ टिममा राख्छौँ, एकजना ब्याकअपको लागि राख्छौँ। बेसिकली दुईजना प्लेयर छान्नलाई चाहिँ हामी अलिकति लामो प्रोसेस गर्न लाग्यो। फ्रेन्चाइज चाहिँ काठमाडौँको भए भएर हामी अरूको ठाउँमा गएर ट्यालेन्ट हन्ट गर्न मिल्दैन। सो हामी यहीँ गर्दैछौँ, तर प्लेयरहरू चाहिँ थ्रु आउट नेपालको विभिन्न ठाउँहरूबाट चाहिँ आउनु भएको छ।
आज सम्पूर्ण यहाँ क्रिकेट प्रेमीहरूलाई देख्न पाउँदा धेरै खुसी छौँ हामी। आज जुन यो काठमाडौँ किङ्स इलेभेनको सेलेक्सनको लागि यहाँ जुन क्रिकेटरहरूको जमात हामीले यहाँ भेटेका छौँ, हामी धेरै खुसी छौँ र उहाँहरूलाई चाहिँ भविष्यको लागि चाहिँ एकदमै उहाँको क्रिकेटमय भविष्य चाहिँ अझ उज्जवल होस्।
एकाडेमीले दक्ष प्रशिक्षक र सुविधायुक्त वातावरणमा क्रिकेट, फुटबल, बास्केटबल, भलिबल लगायतका विभिन्न विधाका खेलकुदहरूको प्रशिक्षण तथा विभिन्न खेलकुद प्रतियोगिताहरूको आयोजना गर्दै खेलकुद क्षेत्रमा योगदान दिँदै आएको छ। यता पाँचौं राष्ट्रिय उमा कुङफु प्रतियोगितामा सुरेन्द्र थापा मगर र सलिना तामाङ उत्कृष्ट खेलाडी घोषित भएका छन्। शनिबार सुरेन्द्रले पुरुष 60-65 केजी तथा सलिनाले महिला 30-35 केजीमा स्वर्ण जितेको आयोजक नेपाल उमा कुङफु सङ्घले जनाएको छ। वसुन्धरा स्थित ऋतु एकाडेमीमा भएको सान्डातर्फ पुरुष 20-25 केजीमा काठमाडौँका आर्यन महर्जन पहिलो भए। फाइनलमा उनले काठमाडौँकै फुर्मा लामा दोङलाई पराजित गरे। 25-30 केजीमा रामेछापका मिङमा तामाङ पहिलो भए। उनले फाइनलमा काठमाडौँका उजिन मगरलाई हराए। 30-35 केजीमा सिन्धुपाल्चोकका दाबा छिरिङ शेर्पाले खेताङका समीर राई, 35-40 केजीमा ओखलढुङ्गाका विजय सुनुवारले सोलुखुम्बुका सन्देश राई, 40-45 केजीमा रामेछापका शिवन सुनुवारले दोलखाका बुद्धिमान तामाङ, 45-50 केजीमा रामेछापका लेप्साङ तामाङले रूपन्देहीका जीवन पुन र 50-55 केजीमा सिन्धुपाल्चोकका दाबा फुन्जो शेर्पाले सिन्धुपाल्चोकै लाक्पा तामाङलाई पाखा लगाउँदै शीर्ष स्थान हात पारेका छन्। सान्डाकै महिला 25-30 केजीमा नुवाकोटकी सोनिया तामाङले नुवाकोटकै रोजिदा तामाङ, 30-35 केजीमा दोलखाकी सलिना तामाङले खेताङकी मनिषा वन, 35-40 केजीमा मोरङकी सरू धिमालले नुवाकोटकी प्रेमकुमारी तामाङ, 40-45 केजीमा दोलखाकी सुन्तली थामीले सङ्घुवासभाकी दावा डोल्मा शेर्पा, 45-50 केजीमा सिन्धुपाल्चोकी कल्पना नेपालीले सोलुखुम्बुकी फुर्बा शेर्पा, 55देखि 60 केजीमा दोलखाकी फुलमाया तामाङले तनहुकी नलिना गुरुङ तथा 60देखि 65 केजीमा सोलुखुम्बुकी स्मिता मगरले नुवाकोटकी अनुष्का तिवारीलाई पछ्याउँदै पहिलो बने। अन्डर 30 पुरुषको समूहगत ताइचीमा रामेछापका सुदीप श्रेष्ठ, गोर्खाका प्रज्वल कुमार, रूपन्देहीका जीवन पुन, काठमाडौँका विवेक महर्जन, दोलखाका सुदेश फुयाल र तनहुका आशीर्वाद गुरुङको टोली च्याम्पियन बन्यो। विजेतालाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल, नेपाल उमा कुङफु सङ्घका अध्यक्ष एवं अन्तर्राष्ट्रिय निर्णायक सिद्धार्थ लामा लगायतले एक कार्यक्रमबीच पुरस्कृत गरेका थिए। दुई दिने प्रतियोगितामा विभिन्न 19 जिल्लाका 215 खेलाडीले 45 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। यसै प्रतियोगिताबाट सन् 2020मा नेपालमा हुने एसियाली उमा कुङफु च्याम्पियनसिप, भारतमा हुने विश्व कुङफु च्याम्पियनसिप र ग्रिसमा हुने विश्व कुङफु च्याम्पियनसिपका लागि खेलाडी छनौट गरिनेछ। वैदेशिक प्रशिक्षणका लागि चीन लाने 20 खेलाडीको छनौट आधार पनि यही प्रतियोगितालाई मानिने आयोजकले जनाएको छ। नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सम्बन्धमा कुनै चिसोपना नआएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। पार्टीभित्र देखिएका विवादलाई सम्याउन प्रधानमन्त्रीसँग निरन्तर छलफल चलेको भनाई। नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनात्मक प्रचार तत्कालका लागि स्थगित गरिएको पर्यटन मन्त्रीको भनाई। तत्काल पर्यटकीय क्षेत्र चलायमान बनाउन आन्तरिक पर्यटनमा जोडको नीति लिने मन्त्रालयको तयारी। विगतका तुलनामा देशमा शान्ति सुरक्षा तथा सुशासन कायम हुँदै गएको गृहमन्त्रीको दावी। सरकारद्वारा राष्ट्रिय गौरवका आयोजनाको पूर्वाधार विकासका काममा तीव्रता, समयमै काम सम्पन्न नगरे ठेक्का तोड्ने चेतावनी। र ACC T20 Eastern Region 2020 च्याम्पियनको पहिलो खेलमा नेपाल पराजित। सन्दीप लामिछाने बने T20 क्रिकेटमा 100 विकेट पुरा गर्ने पहिलो नेपाली खेलाडी। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।